हेलो नमस्ते। हाम्रो यस हिमारू सेन्से युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्ते। म हिमारू सेन्से। हामीले यान 5 यान 4 को खान्जी अन्तर्गत हामीले 30 डेज च्यालेन्जको अन्तर्गत हामीले चाहिँ आज डे 5 को खान्जी स्टार्ट गर्दैछौँ। डे 4 सम्मको खान्जीहरू जो जसले कम्प्लिट गर्नुभयो, अब आजदेखि चाहिँ डे 5 को खान्जी स्टार्ट गरौँ है त। डे 5 को खान्जीमा छ 35 है। हाम्रो हजुरलाई म एकचोटि बताइदिन्छु, यो माथिपट्टि जुन नम्बर छ नि यहाँनिर, यो चाहिँ खान्जीको नम्बर है। हामीले अहिलेसम्म 34 खान्जी पढ्यौँ भने हामीले चाहिँ अहिलेको खान्जी हो 35 को खान्जी स्टार्ट छ है। र 35 मा मैले यो खान्जी राखेको छु खावा। खावा भनेको है, खावा भनेको चाहिँ के रे, रिभर अथवा नदी, खोला, खोलाको खान्जी हो। एकदमै सजिलो छ यो। जम्मा के छ, 3 स्टेपमा यो खावाको खान्जी लेखेको छ। यसको कुन्योमी भनेको चाहिँ खावा भयो, नदी, रिभर भयो भने ओन्योमी चाहिँ सेन भन्ने हुन्छ। हजुरहरूले यो ओन्योमीमा अहिले त्यति ध्यान नदिनु होला, किनभने हजुरहरू बेसिक बल्ल बिस्तारै खान्जी स्टार्ट गर्दै हुनुहुन्छ। हजुरले चाहिँ अहिले माथिको कुन्योमीमा एकदमै ध्यान दिनुहोस्, पछि चाहिँ म ओन्योमीहरू पनि जोडेर खान्जी बनाउन सिकाउँछु है। यसको स्टेप हेर्दाखेरि चाहिँ के छ भने, यसको स्टेपहरू हेर्दा 1 2 बिच, 2 मा बिचको, 3 मा साइडको है, लास्टको। अझ एकपटक हेरौँ। सो 1 2 3 है। पहिला सबभन्दा लेफ्ट साइडको एकमा, दुईमा बिचको, तिनमा, यस्तो स्टेप बाई सम्झिनु भयो भने हजुरहरूलाई यो पढ्नलाई चाहिँ के हुन्छ त, सजिलो हुन्छ है। जस्तै हजुरले यहाँनिर माथि यो यहाँ हेर्नुहोस् त, यो भिडियोको दाहिने साइडको माथिपट्टि इची, यो माथि इची नि सान भनेर बिस्तारै चेन्ज हुन्छ यहाँनिर। यसको अर्थ के हो भने सेन, यो लाइनहरू कतिवटा कोरेको छ त एउटा खान्जी गर्दाखेरि भनेर अटोमेटिक के हुन्छ त, खान्जीहरू चेन्ज हुँदै जान्छ है। जस्तै यही भिडियोमा हेरौँ है, यही भिडियोमा हेर्दाखेरि पनि हजुरको यहाँ हेरौँ, तिनवटा स्टेप भएको हुनाले खान्जी चेन्ज हुन्छ माथि। अहिले चाहिँ 1 2 3 होइन, हेर्नु अहिले चाहिँ के भयो त, यो माथि यहाँ चाहिँ के आइरहेछ, 3 आइराखेको छ होइन। 3 भनेको 3 मेन छ, 1 2 3, 3 स्टेप छ। स्टेप भनेर पढ्नु भयो होला हजुरले, पढ्ने कन्सल्टेन्सीहरूमा स्टेप भनेर पढ्नु भयो भने कतिवटा स्टेप छ यो खान्जी भनेर यहाँ देखाएको छ। यो माथिको चाहिँ स्टेप हो, यो 3 स्टेपमा चाहिँ यो के छ त, यो खान्जी सकिएको छ। यो खावा, खावा भनेको चाहिँ खोला, खावा गा, गा पार्टी गर्छु, किरै देश भनेको खोला चाहिँ के छ त, सफा, किरै भनेको ब्युटिफुल, सुन्दर, राम्रो, सफा छ होइन, खोला सफा छ भन्ने अर्थ लाग्छ। हजुरले अहिले चाहिँ अरू अर्थ भन्दा पनि यो खान्जीहरू लेख्न सिक्नुहोस्। खान्जी भनेको खोला है। अब नेक्स्ट खान्जी 36 मा छ यामा। यामा भनेको माउन्टेन है, यामा भनेको माउन्टेन, पहाड, पहाडको खान्जी। यसको ओनेमी हुन्छ सान अथवा जान भन्ने हुन्छ। जस्तै तपाईँले फुजी सान भन्ने सुन्नुभयो होला, कुनै पनि उसको चाहिँ पहाडको अथवा कुनै पनि नाउनको पछाडि अथवा दुईटा खान्जी, यो ओनेमीको मैले पछि सिकाउँछु। यो सान चाहिँ प्रायः यो फुजी सानहरूमा युज हुन्छ, जान भन्ने ठुल्ठुलो माउन्टेनहरूमा युज हुन्छ। यो चाहिँ पछि पढौँला। अहिले चाहिँ तपाईँले के सम्झिनुहोस् त, यामा भनेको चाहिँ माउन्टेन हो, पहाड हो, पहाडको खान्जी भन्नुहोस्। यो पहाडको खान्जी चाहिँ के छ त, 3 स्टेपमा चाहिँ पहाडको खान्जी लेखिएको छ है। एकपटक हामी चाहिँ के गरौँ त, यसको स्टेप हेरौँ है। यसको स्टेप हेर्दाखेरि चाहिँ 1 मा बिचको, 2 मा फर्स्ट र तेर्सो होइन, र 3 मा चाहिँ छाडो है। 1 2 3 है। यो खान्जी लेख्दा जुन स्टेप जतै लेखेर नि हुन्छ, त्यस्तो उता छैन, तर तपाईँले स्टेप यसको रुल फलो गर्नुभयो भने हजुरहरूलाई सम्झिन एकदमै सजिलो हुन्छ है। यो छ यामा, यामाको खान्जी भयो। यामागा ताखाई देश, ताखाई भनेको अग्लो है। यामागा ताखाई देश भनेको पहाड चाहिँ के छ त, अग्लो छ भन्ने अर्थ लाग्छ। यो खान्जी चाहिँ यामाको है। अब हामी जाउँ 37 को खान्जी। 37 मा मैले लिएको छु खारादा। खारादा भनेको बडी, शरीरको खान्जी चाहिँ यस्तो हुन्छ है। माथि चाहिँ अगाडि चाहिँ यस्तो क्युको हितोको खान्जी जस्तो, अनि पछाडि चाहिँ होनको खान्जी होइन, किताबको खान्जी हो, पछि हामीले पढ्छौँ। यो 37 मा के छ त, खारादाको खान्जी। खारादा भनेको बडी, शरीर। यसको ओनेमी चाहिँ ताई अथवा त्यही भन्ने हुन्छ, यो पछि गरौँला। यसको एकपटक हामी के हेरौँ त, यसको स्टेप हेरौँ है। यसको स्टेप हेर्दा हामी चाहिँ के छ, 1 2 3 मा त्यो होनको खान्जी लेख्न जाने बेला सजिलो छ पछाडि 5 6 7। यो खान्जी के छ त 7वटा स्टेपमा बनेको छ। 1 2 3 4 5 6 7 है। यो खान्जी चाहिँ 7वटा स्टेपमा बनेको छ है। त्यस्तै यसको इक्जाम्पलको रूपमा मैले लिएको छु यामादा सान। यामादा सान भनेको मान्छेको नाम, नो भनेको को, यामादा सानको खारादा भनेको बोडी, खारादागा ओकी देश, ओकी देश भनेको ठुलो छ, बिग छ, उसको शरीर चाहिँ के छ त ठुलो छ भन्ने अर्थ लाग्छ। यो चाहिँ मैले हजुरलाई यो बुम्पो भन्दा पनि हजुरलाई चाहिँ यो खारादा भन्ने खान्जी चाहिँ सिकाउन खोजिरहेको छु। यो खारादा भनेको बोडी, बोडी भनेको शरीर है, शरीरको खान्जी हो। अब हामी 38 को खान्जीमा जाउँ है। 38 को खान्जीमा मैले लिएको छु 38 मा तेको खान्जी लिएको छु है। 38 मा मैले के लिएको छु त तेको खान्जी। ते भनेको ह्यान्ड, हात है, हातको खान्जी है। मिगी ते भन्यो भने मिगी भनेको राइट, ते भनेको हात, दायाँ हात, र हिदारी ते भनेको चाहिँ बायाँ हात हुन्छ। तर यो हात भनेको ह्यान्डको खान्जी, यो तेको खान्जी। यसको ओन्योमी चाहिँ सेउ अथवा जु भन्ने छ, पछि पढ्नुहुन्छ जौजु, जौजुमा यो खान्जी आउँछ होइन पर्फेक्टमा, त्यही भएर जु भनेर आएको छ उयो र उसमा, त्यो पछि सिकाउँला। मैले यो डबल खान्जी सुरु भएपछि मैले सिकाउने छु। अहिले चाहिँ यो ते भनेको हातको खान्जी, यो हातको खान्जी चाहिँ 1 2 3 4 स्टेपमा चाहिँ के गरेको छ त, स्टेप भनेको धरको है लाइन, चार लाइन, चारवटा लाइन कोरिसकेपछि के हुन्छ त यो लाइन हुन्छ। यसको एउटा उ हेरौँ त स्टेप 1 2 3 4 है, यो स्टेपले चाहिँ लेखिन्छ है। यता हाम्रो साइडमा हेर्दा 1 2 3 अनि 4 है, 4 स्टेपमा चाहिँ के छ त तेको खान्जी, ते भनेको हातको खान्जी चाहिँ लेखिन्छ। यहाँ तल हेर्नुहोस् वातासिवा ते दे, वातासिवा ते दे, ते भनेको हात, दे भनेको पार्टिकल्स हो। पार्टिकल्सको चाहिँ म फेरि अर्को भिडियो बनाउँछु, खान्जीको भिडियो नभएर पार्टिकल्समा छुट्टै भिडियो छ, त्यसमा पढाउँला। ते भनेको द्वारा अथवा ले द्वारा बाट भन्ने हुन्छ होइन। दे गोहान हो ताबेमास, गोहान भनेको खाना, ओ भन्ने पार्टिकल्स, ताबेमास भनेको खान्छु, खान्छुको अगाडि के हुन्छ त ओ पार्टिकल्स। यो ओ पार्टिकल्स कस्तोमा लाग्छ, दे पार्टिकल्स कस्तोमा लाग्छ र यो वा पार्टिकल्स कस्तोमा लाग्छ भन्ने कुरा म पछि अर्को पार्टिकल्सहरूमा सिकाउँछु। यो खान्जीको क्लास भएको हुनाले यहाँ चाहिँ तपाईँले यो तेको खान्जी चाहिँ कसरी लेखिन्छ भन्नेतिर ध्यान दिउँ है त। ल नेक्स्ट छ 39। 39 को खान्जी छ आसी। आसी भनेको लेग, खुट्टा, यो पनि सेम भयो। मिगी भनेको दायाँ, हिदारी भनेको बायाँ होइन। मिगी आसी, हिदारी आसी भन्छ, लेफ्ट होइन, लेफ्ट लेग अनि राइट लेग भनेको। यो तपाईँको यसको ओन्योमी चाहिँ सोकु हुन्छ। सोकु भनेको चाहिँ यो खुट्टासँग सम्बन्धित हो, यो चाहिँ ओन्योमी भयो, अरूसँग मिल्दा सोकु भन्छ। त्यसै तोन सोकु भन्ने हुन्छ, अरू अरू के सोकुहरू आउँछ, म पछि त्यसमा कुन्योमी सिकाउँछु। यसको खान्जीको स्टेप, यसको स्टेप हेरौँ, 1 2 3 4 5 6 7 है। यो सातवटा स्टेपमा अथवा सातवटा लाइनबाट बनेको छ यो खान्जी है। 1 2 3 4 5 6 7 है। यो चाहिँ सातवटा लाइनबाट बनेको छ। लाइनहरू कसरी मिलाउने भन्ने कुराहरू यो भिडियो हेरेपछि हजुरले बुझ्नुहुन्छ। हिदारी, हिदारी भनेको लेफ्ट, आसी भनेको खुट्टा, गा भनेको पार्टिकल्स, इताई भनेको दुख्नु होइन, दुखाइ, देश भनेको छ अथवा हो होइन। लेफ्ट खुट्टा चाहिँ के छ त भनेको बायाँ खुट्टा चाहिँ के छ त दुखिरहेको छ होइन, बायाँ खुट्टा दुखेको छ भन्नुलाई हिदारी आसीका इताई देश भन्ने अर्थ लाग्छ है। सम्झिनु भयो। अर्को छ 40, 40 नम्बरमा मेको खान्जी। मे भनेको आँखा। आज प्राय चाहिँ के छ त शरीरको खारादा बडीको अङ्गहरूको खान्जी चाहिँ मैले आज सिकाउन खोजिरहेको छु। यो मे भनेको चाहिँ आँखा, आँखा भनेको है आई भइहाल्यो। यसमा पनि मिगी मे, हिदारी मे भन्ने हुन्छ होइन, दाहिने आँखा बायाँ आँखा भन्ने हुन्छ। मे भनेको आँखा, आइज होइन, यो आइज होइन। यसको ओन्योमी चाहिँ बोकु अथवा मोकु भनेर पनि बुझिन्छ है। यसको स्टेप हेरौँ, 1 2 है, 2 3 4 5 है। 1 ठाडो धर्को, दुईमा यो तेर्सो र ठाडो एकैचोटि हुन्छ जहिलेसुकै जुन खान्जी आउँदा नि, तेस्रो, चौथो र पाँचौँ। यसको चाहिँ के छ भने बिचमा दुईटा तेर्सो धर्को छ हैन, यो बिचमा दुईटा तेर्सो धर्को छ। यदि एउटा मात्रै तेर्सो धर्को आयो भने डेको खान्जी अथवा निचियोबीको निचीको खान्जी अथवा हिको खान्जी भन्ने हुन्थ्यो भने यहाँ चाहिँ दुईटा धर्को आयो भने मेको खान्जी हुन्छ, नझुक्किनुलाई। यसको चाहिँ आँखाको खान्जी भयो। यामादा सानो मेगा चिसाई देश भनेको यामादा जी को, नो भनेको को पार्टिकल्स, मे भनेको आँखा, गा पार्टिकल्स, चिसाई देश भनेको सानो छ। यामादा सानोको आँखा के छ त? सानो छ भन्ने अर्थ लाग्छ। यो पार्टिकल्स अलिकति झुक्किनुहुन्छ होला हजुरहरू, मेरो अर्को भिडियो हेर्नु होला, पार्टिकल्सको मात्रै म एउटा भिडियो बनाउँदैछु, त्यो भिडियो हेर्नु होला है त। ल, मेको खान्जी पनि जान्नु भएन। अब अर्को छ मिमी। मिमी भनेको कान, कानको खान्जी है। यो खान्जीको ओन्योमी चाहिँ जी भन्ने हुन्छ, यो पछि पढौँला। यो मिमीको खान्जी हुन्छ। मिमीको खान्जी चाहिँ के छ, 1 2 3 4 5 6 स्टेपमा चाहिँ के गरेको त छ, सकिएको छ है। 1 2 3 4 5 6 स्टेपमा सकिएको छ। यसको उयो हेरौँ, स्टेप हेरौँ। 1 सबभन्दा पहिला माथि तेर्सो धर्को, अनि त्यसपछि ठाडो धर्को है, त्यसपछि बिचको दुईटा तेर्सो धर्को तान्ने, त्यसपछि फेरि अर्को तेर्सो धर्को तानेर माथि लास्टमा ठाडो धर्कोले क्लोज गरिदिने है। अझै एकपटक हेरौँ, 1 2 3 4 5 है, अनि लास्टमा 6 ले चाहिँ क्लोज गरिदिने, 6 स्टेपमा बनेको छ है। यो खान्जी हेर्नुहोस्, अझ एकपटक लास्ट हेर्नु, मी 2। यो माथि चाहिँ यो मैले किन देखाएको नि, माथि चाहिँ मेन चेन्ज भइरहेको छ नि त, 4 आयो, अब 5, अब चाहिँ फेरि के हुन्छ 6 आउँछ। भनेको यो खान्जी चाहिँ 6वटा उसबाट बनेको छ। कसरी लेख्ने भन्ने हजुरहरूलाई सजिलो होला भनेर यो चाहिँ गराएको छु। माचुमोतो सानो मिमी, मिमी भनेको काङ्गा ओकी देश। माचुमोतो सानको कान के छ त ठुलो छ, मिमीगा इताई देश जे पनि हुन सक्छ। यो चाहिँ इक्जाम्पलको लागि मात्रै हो। हजुरले चाहिँ यो खान्जीको क्लास भएको हुनाले खान्जीलाई चाहिँ बढी हैन फोकस गरेर कसरी लेख्ने र कसरी सम्झिने भनेर चाहिँ प्र्याक्टिस गर्नु होला है त। अब आजको लास्ट खान्जी छ, नेक्स्ट अन्तिम खान्जी छ कुचीको खान्जी है। यो कुचीको खान्जी एकदमै सजिलो छ। तेस्रो स्टेपमा है, तेस्रो स्टेपमा चाहिँ के गरिएको छ त, योलाई सकिएको छ है। तेस्रो स्टेपमा 1 ठाडो, 2 यस्तो, अनि त्यसमा यस्तो 3 स्टेपमा सकिएको। एकदमै सजिलो खान्जी छ यो कुची। कुची भनेको मुखको खान्जी हो र यसको ओनोमी चाहिँ को अथवा कु हुन्छ, यो पनि म पछि सिकाउँछु, ओनोमीतिर नजानुस्। यदि यो ओनोमी, यसको ओनोमी चाहिँ यो हो भनेर चाहिँ सम्झिराख्नुहोस्, तर त्यति टाउको दुखाइको ऊ चाहिँ नगर्नु। तपाईँले कुचीको खान्जी लेख्नुहोस्। यसको स्टेप हेरौँ, 1 2 3, कति सजिलो है यो कुची, सबैभन्दा सजिलो कुचीको खान्जी होला है। 1 2 3 है, एकदमै सजिलो छ। यसको इक्जाम्पल हेरौँ। कुची, कुची भनेको मुख, कुची नो भनेको को, नाका भनेको भित्र पढिसक्यौँ हामीले खान्जी यो, नाका भनेको भित्र, नि भनेको मा अथवा पट्टी भन्ने हुन्छ हैन। नानी भनेको चाहिँ के, वाट भनेर पढ्यौँ हामीले। गा पार्टिकल्स, आरिमास, आरिमासको अगाडि गा पार्टिकल्स लाग्छ, आरिमास र इमासको अगाडि भनेर चाहिँ यो पार्टिकल्समा पढौँला। आज खान्जीको क्लास भएको हुनाले मैले पटक पटक भनेको छु, खान्जीलाई ध्यान दिउँ। कुचिनो नाकानी नानीगा आरिमासका भनेको मुखको भित्र केही छ हैन, मुखको भित्र केही छ भनेर सोध्न पर्यो भने अरूलाई सोधेको प्रश्न छ, अन्तिममा का आएको हुनाले यो क्वेसन हो यो। कुचिनो नाकानी नानीगा आरिमासका अथवा नानीगा आइत्यमासका हैन, जसरी पनि सोध्न सकिन्छ। हजुरले चाहिँ यता भन्दा पनि यो कुची भन्ने खान्जी चाहिँ यो हो भनेर प्र्याक्टिस गर्नुहोस् है। एकदमै सजिलो छ, खान्जी जति प्र्याक्टिस गर्यो उति सकिन्छ। यो भिडियोलाई चाहिँ दोहोऱ्याइ तेह्राइ हेर्नुहोस् जति सकिन्छ, भिडियो चाहिँ फेरि पुस गर्दै प्र्याक्टिस गर्दै हेर्नुहोस्, फेरि मिल्दैन फेरि हेर्नुहोस्। धन्यवाद। अन्तिमसम्म हाम्रो यस हिमारू सेन्से च्यानलको भिडियोहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र बाँकी हामी पार्ट 6 अथवा डे 6 मा भेट्नेछौँ। त्यतिन्जेलसम्म तपाईँहरूले एकदमै प्र्याक्टिस गर्नुहोस्। हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब तपाईँलाई जस्तो लाग्छ त्यस्तै गर्नुहोस्। धन्यवाद।